इन्डियाको त्यत्रो बलिउडको एउटा प्रख्यात एउटा एमएलए पनि हुनुहुन्छ होइन, सांसद पनि हुनुहुन्छ आदरणीय। अब दिदीबहिनी के हो, उमेर त सोधेको छैन है, जस दिदीबहिनी भन्न रुचाउँछु। उहाँ आएर हाम्रो कला र संस्कृतिको, हाम्रो कला संस्कृति उहाँलाई देखाउन पाइयो, उहाँहरूको कला संस्कृति हामीलाई देखाउन पाइयो। भाइले कानमा यो प्रश्न सोध भनेर भन्यो तिमीलाई, तिमीले अँ भन्यो। जे होस्, यो आजको यो कार्यक्रमबाट म चाहिँ खुसी छु। मलाई पनि बोलाए, मलाई भाइले पहिले नै बोलाइरहनु, बेला बेला यस्तो कार्यक्रमहरू बोलाइरहन्छन्, एकदमै खुसी लाग्छ मलाई चाहिँ।
जस्तै कि जया म्यामले नेपाली फिल्म पनि म खेल्न चाहन्छु होइन, यदि पाएँ भने नेपाली फिल्म खेल्न मन छ भन्नुभयो कि यो कुरालाई तपाईँले कसरी लिनु भएको छ एउटा नेपाली आर्टिस्ट भएको नाताले?
ए होइन, त्यो त अब हाम्रो आजभन्दा 15-20 वर्ष अगाडि शिव श्रेष्ठ दाईले इन्डियाका धेरै भोजपुरी फिल्महरू, हाम्रो के अरे अर्को हिरोहरूले भोजपुरी फिल्महरू धेरै खेलेका छन्। मैले पनि एक दुईवटा भोजपुरी फिल्म खेलेको छु। शिव श्रेष्ठले पाकिस्तानमा धेरै फिल्म खेलेका छन्। भारतको त्यस्तो प्रख्यात सुप्रसिद्ध नायिकाको रूपमा चर्चित नायिकाले नेपाली कला र संस्कृतिमा बनेको फिल्ममा खेल्छु भनेर इच्छा जाहेर गर्नु भनेको यो हाम्रो कला र संस्कृति पनि माथि माथि आएको हो भन्ने आवाज भएको छ मलाई।
जस्तो कि उहाँहरूले अब नेपालीमा नै खेल्न मन छ भन्नुभयो, तपाईँ पनि एज एउटा आर्टिस्ट भइसकेपछि अब कुन चाहिँ भाषामा गएर तपाईँलाई पनि खेलाउन चाहन्छ, इच्छाकै कुरा भइरहेको छ, तपाईँको खेल्ने इच्छा होला नेपाली भोजपुरी
अब मलाई वास्तवमा चाइनिज फिल्म खेल्ने इच्छा लागिरहेछ होइन, भाषाको प्रब्लम भइरहेछ मलाई।
चाइनिज,
अब मलाई म्यान टाइपको एक्टिङ चाहिँ गर्ने तर डाइरेक्ट नबोल्ने हो भने पहिले चाहिँ अब इन्डिया त खेल्न मन लागिहाल्छ होइन, त्यसपछि चाइनिज खेल्न इच्छा लागिरहेछ।
तर डाइलग नबोल्नु पर्यो है।
डायलग अर्काले बोल्ने म्यान टाइपको, जस्तो लन्डनको मिस्टर बिनले गरेको जस्तो त्यो टाइपको कन्सेप्ट काहीँ चाइनिजहरूले तपाईँहरूकै मार्फत पुर्याइदिनु भयो भने धेरै धेरै धन्यवाद। चाइनिज फिल्ममा चाहिँ खेल्ने इच्छा लाग्छ, किन मलाई चाइनिज खाना पनि मनपर्छ होइन।
चाइनिज फिल्म मनपर्छ भनिरहे अनुसार अहिले अलिकति समसामयिक विषयलाई पनि जोडौँ होइन। अहिले हाम्रो किस my सोको छ, नबोल्ने भन्दा पनि अहिले समसामयिक विषय सबैले बोलिरहनु भएको छ। यो जुन किस my सोको विवाद छ होइन, नसोधौँ भन्दा नि समसामयिक विषय किस my सोको विवादलाई कसरी हेर्नु भएको छ?
के हो कहाँको स्वर
किस my so जुन विवाद
मैले त्यो हेरेको छैन, I don't know, थाहा नै छैन। म भर्खरै अहिले अस्ट्रेलियाबाट आज 2 दिन भयो आएको, निन्द्रा झ्याप झ्याप भएको छु म। त्यसले गर्दा मलाई यो के भनेको थाहा नै छैन, प्रमिस थाहा छैन।
प्रमिस थाहा छैन, अलिकति बताउँछौँ नि त सामान्यजी र स्वस्तिकाजीले चाहिँ।
अब त्यो तपाईँले बताएर बलजबर्ती मलाई खा घिस त भन्नु भएन नि, मैले थाहा पाएर मनन गरेर बुझेर भन्न पाए पो त मजा आउँछ होइन। वास्तवमा मलाई प्रमिस थाहा छैन, मैले प्रमिस भन्छ नि, प्रमिस भनेर त बुझ्नु पऱ्यो नि।
ओके, सो अस्ट्रेलियाबाट आउनुभयो, टुर के कस्तो रह्यो ओभरअल
धेरै राम्रो, धेरै राम्रो। अस्ट्रेलियाको जस्तो पर्थ, क्यानबरा, सिडनी, एडिलेड र मेलबोर्नमा सोलाउटै भयो अस्ट्रेलियामा सबै होइन, हामीले फोटोहरू पनि पोस्ट गरेका थियौँ। त्यसपछि नजिकको देश न्युजिल्यान्डको अकल्यान्ड र के अरे क्राइस्ट चर्च भन्ने ठाउँमा एकदमै भव्य तरिकाले हाम्रो कार्यक्रम सम्पन्न भयो। मेरो 43औँ नम्बरको देश हो। 43औँ नम्बरको देश न्युजिल्यान्डले चाहिँ ज्यादै मन छ, किनकि त्यहाँ गाडी लिएर, सोचको कुरा, गाडी लिएर गाडीबाट ओर्लिएर 20 कदम हिँडेपछि हिमालमा टेकेर खेल्न पाइने, रमाइलो गर्न पाइने, त्यो किसिमको खुसी मैले मेरो देशको शिर, मेरो देशको गौरव र मेरो सान मैले सगरमाथालाई सम्झेँ। 8848को हामी उचाइमा बसेको मान्छे त्यो 3100 को उचाइमा बस्दाखेरि पनि रमाइलो भयो, तर गौरव चाहिँ मलाई मेरो सगरमाथाको लाग्यो।
आफ्नै सहर? 43औँ देश घुमिसक्नुभयो, अब कुन कन्ट्री चाहिँ तपाईँलाई घुम्न मन छ?
अब घुम्न त संसारै घुम्न मन छ, बोलाउनु पऱ्यो नि, बोलाउनु पऱ्यो।
ओके,
र तपाईँ अब प्रश्न सोद्धा सोद्धा यसो यसो गर्नु, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
होइन उठाएर
सबभन्दा पहिले होइन एकछिन पाउनुहोस्, अहिले हाम्रो फिल्म इन्डस्ट्रीमा सर्वाधिक राम्रीको रूपमा मलाई त मेरो बुहारी बहिनी है, अब म हाम्रो उसलाई ऋषिलाई भाइ भन्छु, भाइ भनेको बुहारी, अर्को हिसाबबाट बहिनी, सर्वाधिक शालीन छिन्, भद्र छिन्, राम्री छिन्, कला र संस्कृतिमा केही गरौँ भनेर एउटा हुटुटी लागेको छ, गरिरहेको पनि छिन्, सबै गरिरहेका छन्। एकदमै खुसी लाग्छ यिनको इन्ट्री, यिनी आउँदा हंसमुख पनि छ, एकदमै खुसी लाग्छ। बाँकी प्रश्न तपाईँको।
ओके, यो अवार्ड जित्नु भएको छ, कसरी बधाई दिनुहुन्छ कि दिइसक्नुभयो कि दिइसक्नुभयो?
यो जितेको होइन, यो कम्पिटिसनबाट जितेको चाहिँ होइन, उहाँको कार्यशैली, उहाँले गरेको कार्य र उहाँले यो कलामा दिएको योगदानको कदर गरेर दिएको हो। अत्यन्तै खुसी लागिरहेछ भारतको त्यत्रो सुप्रसिद्ध कलाकारको हातबाट यो पाउनु बधाई छ।
ओके, कस्तो लागिरहेको छ म्याम, ओभरअल एक्सपिरियन्स अहिले कस्तो भइरहेको छ?
Thank you.
यस्तो बाटो जति होइन म्यामबाट?
एकदमै खुसी लागेको छ, जिम्मेवारी थपिएको छ होइन। साथसाथै म एउटा सानो कुरा के जोड्न चाहन्छु भने कला, सङ्गीत, आफ्नो अभिनय, आफ्नो गर्ने आफ्नो कार्य छँदैछ, तर त्यो सँगसँगै म अहिले आफै टेलिभिजनमा as a prime time television as a director छु। त्यसको लगभग झन्डै 2 वर्ष हुन आँट्यो मैले त्यही टेलिभिजनमा मैले अब आफ्नो श्रीमान हुनुहुन्छ हाम्रो पत्रकार ऋषि धमलाज्यू होइन, उहाँलाई साथ सपोर्ट गरेर मैले टेलिभिजनमा आफै हेरिरहेको छु। अनि त्यो सँगसँगै एज अ एन्टरप्रेनर लाइक भनिन्छ नि, अब आफ्नो एउटा मोडल एक्ट्रेस भन्दा पनि मलाई त्यो काममा पनि मलाई त्यही हेरेर पनि एउटा आज झन् जिम्मेवारी थपिएको छ भनौँ न। समग्रमा एकदमै खुसी लागेको छ। अब दादाले भनिसक्नुभयो हाम्रो एकदमै लेजेन्ड हाम्रो किरण केसी दा, हामी एकदम उहाँलाई हेर्दै हुर्केर आज यहाँसम्म उहाँकै अगाडि उभिन पाउँदा धेरै प्राउड फिल भएको छ, धेरै गौरव भएँ, एउटा धेरै खुसीले एकदमै धेरै नै।
गत गत
ओके, यो खुसीलाई हामी फेरि जोड्नेछौँ।
हजुर हजुर
एज एउटा टेलिभिजनको डाइरेक्टर भएको नाताले, एउटा निर्देशक भएको नाताले अहिले एउटा टेलिभिजन एउटा विवादमा परेको छ कान्तिपुर टेलिभिजन होइन, एउटा डिरेक्ट सो जुन छ नि it's my so विवादमा परेको छ, एउटा डिरेक्टरको नजरले
हजुर।
कुन चाहिँ
कस्तो के देख्छ डिरेक्टरको नजरले त्यसलाई है, त्यो सेन्सर गर्न मिल्थ्यो मिल्दैन थियो त्यस्तो कार्यक्रम एज अ टिभीको नजर कस्तो देख्छ?
के भयो म
एउटा यो विषयमा चाहिँ मलाई चाहिँ के लाग्छ भने एउटा नेसनल टेलिभिजनमा होइन, एउटा कसैको पनि व्यक्तिगत एउटा पर्सनल लाइफभित्र पस्न मिल्दैन जस्तो लाग्छ मलाई, किनकि आफ्नो हुन्छ नि त, कसले के गर्छ भनेर त्यो एउटा नेसनल टेलिभिजनमा एउटा के कसरी क्वेसन गर्ने, के गर्ने र कसको व्यक्तिगत जीवनमा कतिसम्म पस्न मिल्छ भन्ने एउटा बाउन्ड्रिज हुन्छ नि त होइन, लिमिट हुन्छ नि त। त्यो लिमिट क्रस चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। मैले कसैलाई नराम्रो भन्न खोजेको होइन, मैले गल्ती त भनिनँ नि।
होइन,
जस्तो कि अब एज एउटा मैले निर्देशकलाई सोधेँ सुरुमा, प्राइम टेलिभिजनको निर्देशकलाई अर्को टिभीले सेन्सर गर्न मिल्छ मिल्दैन भनेर सोधिरहँदा एउटा नायिका पनि हुनुहुन्छ, नायिकाहरूले चाहिँ त्यसरी पर्सनल अरूको नितान्त व्यक्तिगत जीवनमा बोल्न हुने कि हुँदैन?
त्यसरी एउटा मैले भने नि, एउटा हरेक कुराको लिमिट हुन्छ, लिमिट क्रस गर्नु हुँदैन। हजुर।
अरू केही थप्नुहुन्छ यो कुरालाई लिएर, जस्तो कि यो दिनानुदिन चर्किरहेको छ, समसामयिक विषय बनिरहेको छ?
यो विषयमा अलिक कमै बोल्दा राम्रो होला, किनकि मैले भनिगएँ नि, एउटा अर्काको व्यक्तिगत एउटा पर्सनल लाइफभित्र एउटा कतिसम्म क्वेसन गर्ने, कतिसम्म भन्ने, कतिसम्म बोल्ने भन्ने कुरा हुन्छ नि त। त्यसरी त कसैलाई पनि हक अधिकार चाहिँ छैन क्या त्यति धेरै भित्र गएर एउटा भन्नलाई जस्तो लाग्छ मलाई।
ओके, अब तपाईँकै जीवनमा आउँ होइन, यसको लागि फेरि पनि बधाई छ तपाईँलाई। अब आगामी प्लानिङहरू चाहिँ कस्तो छन्? तपाईँ सबैतिर छाइरहनु भएको छ, अब आगामी प्लानिङहरू के छन्?
आगामी प्लानिङ अब राम्रो
बच्चा त अहिले अवश्य पनि पाउनु बहिनीले।
होइन, धेरै नै भगवान्को वरदान होइन, एउटा छोरा एउटा छोरी छ, एकदमै खुसी छु, ह्याप्पी लाइफ छ।
ह्याप्पी लाइफ छ।
यति माया गर्ने श्रीमान हुनुहुन्छ मेरो, र यति साथ सपोर्ट जे क्षेत्रमा जाँदाखेरि पनि हौसला साथ सपोर्ट दिने यस्तो श्रीमान मैले पाउँदिनँ।
हो हो हो,
ओके, यो सम्मान पाइरहँदाखेरि श्रीमानलाई कसरी सम्झिनुहुन्छ?
एकदमै
ऋषि धमला सरलाई कसरी सम्झिनुहुन्छ?
एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। यति उहाँकै साथ सपोर्टले आज म टेलिभिजनमा छु, आज म राजनीति क्षेत्रमा छु, आज म एउटा एक्ट्रेस भनौँ, मैले जे गर्दाखेरि पनि उहाँको साथ सपोर्टले नै म आजसम्म यहाँ छु। हजुर।
किरणजीलाई हाम्रो विकास सरले केही सोध्छु भनिराख्नु भएको छ अहिले अघिदेखि।
अघिकै कुरामा दाइ अब धेरै नायिकाहरूसँग नजिक पनि हुनुहुन्छ, सबैलाई
मैले के त गरेको छैन है नायिकाहरू। होइन, त्यही त नायिकाहरूसँग हुनुहुन्छ भनेको छ।
तपाईँले त हेर्नुभयो होला नि, अन्तर्वार्ता हेर्नुभयो होला अस्ति साम्राज्ञीजी र
त्यही त भने म भाइलाई म यहाँ कहिले कसरी कहाँ कहाँ भनेको थाहा रहन्छ। म एक महिना अस्ट्रेलियाको भ्रमण सिद्धाएर 2 दिन मात्रै भयो।
तर अहिले जताततै भाइरल छ नि।
त्यही त जता थाहा भएन भने मैले कसम खानेखेरि पनि विश्वास नलागे, मा कसम थाहा छैन।
तर एउटा कलाकारको नाताले जस्तो अब एउटा टेलिभिजनमा गएर नायिकाहरूले अरूको कुनै नायक नायिकाको बारेमा, प्रेम सम्बन्धको बारेमा त्यसरी नामै लिएर बोल्दा चाहिँ तपाईँ यस्तो सिनियर हुनुहुन्छ, के भन्नुहुन्छ?
म त केही नि भन्दिनँ, अर्का विषय थाहा नै छैन। थाहा नभएको तपाईँले भने गरेर के भन्नुहुन्छ? अहिले यताहरू गइसकेपछि के चौचौ खानुहुन्छ, नुन चोर्को खानुहुन्छ कि पिरो खानुहुन्छ कि भनेर सोधे जस्तै यो प्रश्न मैले थाहा पाएर मैले भन्दाखेरि चाहिँ मजा आउँछ। तपाईँले मिलाएर कथामा यसरी यसो के हो भनेर भन्दाखेरि चाहिँ त्यो त्यति साह्रो मजा आउँदैन। त्यसैले म सरी भन्छु, थाहा छैन मलाई विषय, प्रमिसै थाहा छैन।
ओके, तपाईँको जन्मदिन पनि आउँदैछ होइन, असार 15।
हो, तपाईँहरू सबैलाई मेरो निम्ति thank you, thank you, thank
असार 15 आउँदैछ, हामी एकदम वेटिङ।
party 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 दाइ।
you, thank you, thank you, thank you.
तपाईँको त सबैको प्रोग्राम हुने गर्छ, यसपालि के छ?
हो, अहिले पालि 9जना स्रष्टाहरूलाई सम्मान गर्दैछु। प्रत्येक वर्ष 10-12 वर्षै भयो मैले मेरो आफ्नो जन्मदिनको दिन सबैलाई सम्मान गरेको। अहिलेको पालि हास्य कलाकारबाट 3जना हुनुहुन्छ, 4जना हुनुहुन्छ, 5जना हुनुहुन्छ हास्य कलाकारबाट। पत्रकारिताबाट एकजना हुनुहुन्छ, हाम्रो दिपा मिल्छ, सार्वजनिक सबै भएछ, दिपा अधिकारी बहिनी हुनुहुन्छ। हास्य कलाकारमा नरेन्द्र कंसाकार, तयब शाह, अनि धनराम मुस्कान, अनि के अरे हाम्रो सीता नेउपाने, अनि कस्तो हो नाम
ओके, सो नाम सम्झिँदासम्म एडभान्समा अब ह्याप्पी बर्थडे भन्नु पाउनु भएको छ कि एडभान्समा कसरी भन्नुहुन्छ
एकदमै एकदमै हजुर, दाइलाई पनि बधाई छ, ह्याप्पी बर्थडे टु you दाइ।
Thank you नानी।
100 वर्ष यसरी मनाउन पाइयोस् होइन। अब पार्टीमा मलाई बोलाउनै भएको छैन बुवाले, अब खै त होइन
ओ my God, यसपालि तपाईँको पार्टीमा हामी यसपालि उदिताजीलाई खोज्दैछौँ है।
मैले चाहिँ त्यो पार्टीमा खर्च गर्ने पैसा चाहिँ यस्तो अवार्ड सवार्ड गरेर दही चिउरा खुवाउनु चाहिँ बोलाएको छु मैले। सबैलाई तपाईँहरूलाई आफ्नो आफ्नै ठाउँबाट निम्ता पक्कै नै आइसकेको छ। ऊ टाउको हल्लाइसक्यो मैले, धेरैजनालाई निम्ता आइसकेको छ।
मलाई दिनु भएको छैन।
स्पेसल होइन, मैले ऋषिलाई भनेको छु, म ऋषिको उहाँको श्रीमानको स्पेसल धेरै नजिकका मान्छे छन्, त्यसमध्ये म टप 5मा पर्छु होला। उहाँलाई अप्ठ्यारो परेर इन्टरभ्यूमा आइज भनेर नआउने, कहिलेकाहीँ नभेट्ने मान्छेहरूलाई अपर झटमा म चाहिँ एक्स्ट्रा पर्छु, दाइ आइदिनुहोस् भनेर दौडिहाल्ने खालको मान्छे म। अब हाम्रो इन्टरभ्यू पनि त्यस्तै खालको हुन्छ, रमाइलो हुन्छ।
हो, एकदमै एकदमै।
ल बुहारीलाई पनि मैले निम्ता दिएको छु।
Thank you, thank you.
असारको 15 गते, असारको 15 गते 12:30 बजे इमाडोल ब्याङ्क्वेट इन्द्रेणी इमाडोलमा मैले बुहारीले निम्ता गरेँ, अरूलाई त सबैलाई भनिहालेको छु।
यहाँ हेर्नु है सबैजना, म चाहिँ।
Okay, thank
जय हो।
Thank you, thank you, thank you, thank you, thank you so much.
you so much दुवैजनालाई विशेष धन्यवाद। Thank you.